सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। आजको भिडियोमा हामी पर्यायवाची शब्द, सिङ्गो शब्द, सङ्क्षिप्त शब्द, विपरीतार्थी शब्द, लघुतावाची शब्द, श्रुतिसमभिन्नार्थी शब्द र अनेकार्थी शब्दको बारेमा जानकारी पाउनेछौँ र परीक्षामा कस्ता खालका प्रश्नहरू आउँछन् त्यसको बारेमा पनि जानकारी पाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी यिनीहरूको बारेमा ज्ञान लिनुहोला र परीक्षामा आउने प्रश्नहरूको बारेमा जानकारी लिनुहोला। सबैभन्दा पहिला हामी पर्यायवाची शब्दको बारेमा जानकारी पाऊँ। पर्यायवाची शब्द यो चित्रमा हेर्नुहोस् त, माता, आमा, जननी। एकजना व्यक्तिले एउटै व्यक्तिलाई है, यहाँनिर एउटा आइमाई हुनुहुन्छ, आइमाई मान्छे हुनुहुन्छ, उहाँलाई एकजना केटी मान्छेले आमा भने माता भनेर बोलाउनुहुन्छ, अर्को केटा मान्छेले आमा भनेर बोलाउनुहुन्छ र अर्को मान्छेले जननी भनेर बोलाउनुहुन्छ। हेर्नुहोस् त, एउटै जन्म दिने आमालाई हामी माता पनि भन्छौँ, आमा पनि भन्छौँ र जननी पनि भन्छौँ। भन्नुको अर्थ एउटै व्यक्तिलाई, एउटै वस्तुलाई फरक फरक शब्द भए पनि, फरक फरक शब्दले सम्बोधन गरे तापनि तर हामी बुझ्ने भनेको एउटै मात्र हुन्छ। त्यस कारणले गर्दा हामीले माता, आमा, जननी भने पनि एउटै व्यक्तिले मात्र चिन्छौँ। अर्थात् जन्म दिने व्यक्ति अर्थात् जन्म दिने आमालाई हामी एउटै फरक फरक शब्दले हामी सम्बोधन गर्छौँ। यो चित्रबाट पनि थाहा पाउन सकिन्छ। हेर्नुहोस् त, जस्तै हामी पर्यायवाची शब्दहरू आकाश भन्ने शब्दलाई हामी आकाशलाई हामी गगन भनेर पनि चिन्छौँ, सगर भनेर पनि चिन्छौँ, नभ भनेर पनि चिन्छौँ है। हो, आकाशको पर्यायवाची शब्द गगन पनि हो, नभ पनि हो र सगर पनि हो। आगोलाई हामी अग्नि पनि भन्छ, अनल पनि भन्छ, पावक भनेर पनि भन्छ। केही शब्दहरू हामीले थाहा नपाएको पनि हुन सक्छौँ, किनकि हामी प्रयोग गर्ने गरेका शब्दहरूलाई हामी थाहा पाउन सक्छौँ, तर प्रयोग गर्ने नगरेका शब्दहरूलाई हामी जानकारी पाएका हुँदैनौँ। त्यस कारणले गर्दा हामीले एउटै शब्दलाई अरू अरू शब्दहरूले पहिचान गर्न सक्छौँ, जानकारी पाउन सक्छौँ भने ती पर्यायवाची शब्द हुन्। यसको परिभाषाको रूपमा यसरी हेरौँ, एउटै अर्थ दिने विभिन्न शब्दलाई पर्यायवाची शब्द भनिन्छ है। अर्थ एउटै दिन्छ तर शब्दहरू भने फरक फरक हुन्छन्। कुनै वस्तुलाई, कुनै व्यक्तिलाई है चिनाउनको लागि फरक फरक शब्दहरूको प्रयोग गरिए तापनि तिनीहरूको अर्थ एउटै हुन्छ, जसलाई हामी पर्यायवाची शब्द भन्छौँ है। जस्तै नमुनाको रूपमा हेर्नुहोस् त, उदाहरणको रूपमा यी नमुना मैले सबै यहाँ पढेर वाचन गरेर समय लामो हुन्छ, त्यस कारणले गर्दा तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। यो नमुनाको रूपमा मात्रै हो, यस्ता धेरै शब्दहरू हुन्छन्। त्यसपछि हामी सिङ्गो शब्दको बारेमा बुझौँ। पहिला चित्र हेर्नुहोस् त, उसको दाँत छैन है, एउटा व्यक्तिको दाँत छैन, जसलाई हामी दाँत नभएको मान्छेलाई हामी के भन्छौँ? थोते भनेर भन्छौँ। जस्तै खुट्टा छैन, लङ्गडो भनेर भन्छौँ है। आँखा छैन है, आँखा देख्दैन भने अन्धो भनेर भन्छौँ। हो, यस्ता खालका धेरै शब्दहरूलाई एउटै शब्दले जनाउँछ भने हामी त्यसलाई सिङ्गो शब्द भन्छौँ है। उदाहरणको रूपमा हेरौँ त, जस्तै कहिल्यै नमर्नेलाई हामी के भन्छौँ? अमर भनेर भन्छौँ। त्यो अमर भन्ने सिङ्गो शब्द भयो। बिर्सन नसकिनेलाई अविस्मरणीय भन्छौँ। हो, अविस्मरणीय सिङ्गो शब्द भयो है त। जस्तै यहाँ परिभाषा गरौँ हामी, एउटै शब्दले है, एउटै शब्दले धेरै शब्दले दिने अर्थ बुझाएमा त्यस्तो शब्दलाई सिङ्गो शब्द भनिन्छ। यस्ता शब्दलाई सार शब्द पनि भनिन्छ भनिएको छ। हेर्नुहोस् त, धेरै शब्दहरू जस्तै कहिल्यै भनेको कहिल्यै नमर्ने भनेको त दुईटा शब्द छ, तर दुईटै शब्दलाई एउटै अमर भन्ने शब्दले के गर्यो? स्पष्ट बनाइदियो। त्यस कारणले गर्दा एउटै शब्दले धेरै शब्दले दिने अर्थ बुझाउँछ भने त्यसलाई हामी सिङ्गो शब्द भन्छौँ। धेरै विद्यार्थीहरू अल्मलिने यहीँ पाउँछु मैले, यो सिङ्गो शब्द भनेको के हो, कस्तो भनेर। जस्तै उदाहरणको रूपमा अरू पनि हेरौँ त, यहाँ हेर्नुहोस् त, यी सबै सिङ्गो शब्द हुन्। जस्तै चिरञ्जीवी भन्नुको अर्थ धेरै समयसम्म जीवित रहनेलाई हामी चिरञ्जीवी भनेर एउटै शब्दले बुझायौँ, होइन र? जस्तै आमा बाबु दुवै मरेको व्यक्तिलाई हामी टुहुरो भनेर बुझायौँ। हो, त्यस कारणले गर्दा यस्ता शब्दहरू हामी सिङ्गो शब्द भनेर भन्छौँ है त। त्यसपछि सङ्क्षिप्त शब्द।
सङ्क्षिप्त शब्द भनेको हामी पहिला चित्रबाट बुझौँ अनि मात्रै परिभाषा गरौँ। जस्तै हेर्नुहोस् त, प्रधानाध्यापकलाई हामी संक्षिप्त रूपमा पर अ भनेर भन्छौँ। हेर्नुहोस् त, पर भनेको प्रधानाध्यापक हुन्छ हो। कुनै पनि लामो शब्दलाई हामी के गर्छौँ, छुट्याएर लेख्छौँ भने त्यसलाई संक्षिप्त शब्द भन्छौँ। जस्तै हेर्नुहोस् त, गोरखापत्रलाई हामी गोप भनेर भन्छौँ। त्रिभुवन विश्वविद्यालयलाई हामी त्रिवी भनेर भन्छौँ है। यसलाई परिभाषित गर्दाखेरि शब्दका अघिल्ला वर्णका आधारमा बनेका शब्दलाई सिङ्गो शब्द भनिन्छ। हेर्नुहोस् त, शब्दका अघिका शब्द जस्तै गोरखापत्रको गो प है, फरक फरक शब्द हुन्। गोर्खा भनेको एउटा शब्द हो, पत्र भनेको फरक शब्द हो, तर हामी एउटै बनाएको छ, यसलाई हामी संक्षिप्त रूपमा गो प भनेर भन्छौँ। फेरि संक्षिप्त शब्द के हुनुपर्छ, प्रचलित हुनुपर्छ है। गोप भनेको त गोबर पखाल भनेर पनि त भन्न सकियो, तर के हुनुपर्छ, प्रचलित हुनुपर्छ, सबै माझ प्रचलित हुनुपर्छ, सबैले थाहा पाएको हुनुपर्छ, नत्र भने हामीले आफ्नै मनले संक्षिप्त शब्द बनाउन सकिएन है। संक्षिप्त शब्द प्रचलित हुनुपर्छ। शब्दका अघिल्ला वर्णहरूलाई आधार मानेर छुट्याएको हुन्छ भने हामी त्यसलाई संक्षिप्त शब्द भनेर भन्छौँ। यहाँ सिङ्गो भएको रहेछ, यसलाई हामी संक्षिप्त भनेर बुझ्नु होला भनेर भने है त। त्यसपछि उदाहरणको रूपमा हामी यहाँ धेरै उदाहरणहरू छन्, तीमध्ये केही नमुनाको रूपमा मैले राखेको छु, तपाईहरूले भिडियोलाई रोकेर अध्ययन गर्नुहोला है त। त्यसपछि विपरीतार्थी शब्द। विपरीतार्थ शब्द भन्नाले यहाँ बालकको वृद्ध भए जस्तै गरेर, चित्रमा दिएको बालकको वृद्ध भए जस्तै गरेर उल्टो अर्थ अथवा ठ्याक्कै फरक भनौँ न त होइन। अग्लोको होचो, सानोको ठुलो है, उल्टो अर्थ, ठ्याक्कै उल्टो अर्थ भनेर पनि हामी बुझ्छौँ सामान्य अर्थमा। जस्तै उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ है। बुझ्नुभयो नि होइन? विपरीतार्थक शब्द सायद सानो कक्षालाई पनि जानकारी होला जस्तो लाग्छ मलाई। अब त्यसपछि उदाहरणको रूपमा हामी केही नमुनाको रूपमा मैले राखेको छु। यी नमुनाहरूलाई भिडियोलाई एकछिन रोकेर तपाईहरूले यो पढ्नुहोला है। मैले सबै वाचन गर्दा भिडियो अलि लामो हुने भएको कारणले गर्दा तपाईहरूले आफै भिडियोलाई रोकेर हेर्नुहोला। त्यसपछि लघुतावाची शब्द। लघुतावाची भनेको के हो त? लघु भनेको सानो भनिन्छ होइन, सबैभन्दा सानो। जस्तै हेर्नुहोस् त, यहाँ काँक्रो दिएको छ, त्यसको तलपट्टि काँक्रोलाई चिरेको छ होइन, एउटा भाग छ काँक्रोको, अनि काँक्रोको लघुतावाची शब्द चिरो हुन्छ भनेर दिएको छ होइन। काँक्रोको सबैभन्दा सानो रूप भनेको चिरो हो भनेर भनिएको हो, जसको अर्थ है। यहाँ हेर्नुहोस् उदाहरणको रूपमा अचारको सबैभन्दा सानो रूप पित्को हो, परालको सबैभन्दा सानो रूप त्यान्द्रो हो है। अब यसको परिभाषाको रूपमा यसरी लिन सक्छौँ। कुनै वस्तुको सानो आकार बुझाउने शब्दलाई लघुतावाची शब्द भनिन्छ। हेर्नुहोस् त, कुनै पनि वस्तुको सानो आकार बुझाउने शब्दलाई हामी लघुतावाची शब्द भन्छौँ। जस्तै हेर्नुहोस् त, परालको त्यान्द्रो भए जस्तै गरेर यस्तै उदाहरणहरू हेरौँ त। उदाहरणहरूको रूपमा हेर्नुहोस् त, कचौराको कचौरी है। तपाईहरूलाई यो कुरा थाहा छ कि छैन, जस्तै कुनै पनि वस्तुको पछाडि यी इकार लगाएर है, यी इकार लगाएपछि त्यो के हुन्छ, त्यसको यदि कुनै पनि वस्तुमा यी इकार लगायौँ भने त्यो लघुतावाची शब्द हुन्छन् कुनै है। यी इया भन्ने जस्ता हामीले लगायौँ भने पनि कहिलेकाहीँ ती, कहिलेकाहीँ है, सबैमा होइन, फेरि कहिलेकाहीँ ती लघुतावाची शब्द हुन्छ। जस्तै कचौराको कचौरी भनेपछि त्यो लघुतावाची शब्द भयो है। कण्ठको कण्ठी, टिकाको टिकी, डालोको डाली है। जस्तै हेर्नुहोस् त, यहाँनिर कता बटुको बटुकी, थाली थालको थाली, यसरी तपाईँहरूले हेर्नुहोला। खाटको खटिया, इया थपेर पनि हामी लघुतावाची शब्द बनाउँछौँ। तपाईँहरूले यो अध्ययन गर्नुहोला। त्यसपछि श्रुतिसमभिन्नार्थी शब्द। श्रुतिसमभिन्नार्थी शब्द के होला? श्रुतिसमभिन्नार्थी है। जस्तै यहाँनिर अन्डा दिएको छ, जसलाई हामी फुल पनि भन्छौँ। यहाँनिर कमलको फुल हो सायद, त्यसलाई हामी फुल पनि भन्छौँ। यो फुल भन्नु र यो फुल भन्नुमा कुनै फरक छ र? छैन। मैले फुल भने तपाईँले सुन्ने भनेको फुल नै हो, तर मैले अन्डालाई फुल भने कि अर्थात् कुनै बिरुवाको फुल भने त्यो कुरा त तपाईँ छुट्याउनको लागि त्यो हेर्न पर्छ अथवा सोध्न पर्छ होइन।
त्यस कारणले गर्दा सुन्दाखेरि के हुन्छ, श्रुतिको अर्थ सुनाइ, समको अर्थ उस्तै, भिन्नार्थीको अर्थ अर्थ फरक हुने भनिएको है त। श्रुतिसमभिन्नार्थी सुनाइमा एउटै भए तापनि अर्थ चाहिँ के हुन्छ, फरक हुन्छ। जस्तै हेर्नु त, सब भनेको छ, यता सब भनेको छ श्रुतिसमभिन्नार्थी, शीतको श्रुतिसमभिन्नार्थी शीत, अर्थ त फरक हुन्छ नि। सबको अर्थ मान्छे मरेको भन्ने जनाउँछ भने यो सबको अर्थ सबै भन्ने जनाउँछ। यो शीतले सँग भन्ने जनाउँछ भने यो अर्को शीतले के जनाउँछ, पानी परेको पानीको थोपा शीत भन्ने जनाउँछ, होइन र? ल, सुन्दा उस्तै सुनिने तर अर्थमा फरक हुने शब्दलाई हामी श्रुतिसमभिन्नार्थी शब्द भनेर भन्छौँ है। सुन्दाखेरि उस्तै सुनिन्छ तर अर्थ चाहिँ फरक हुन्छ। जस्तै सब सब, शीत शीत, फुल फुलका शब्द हामी सुन्दाखेरि एउटै सुन्छौँ तर अर्थ चाहिँ फरक हुन्छन् है। केही उदाहरणहरू हेरौँ। उदाहरणहरू तपाईँहरूले यो भिडियोलाई रोकेर हेर्नुहोला, अध्ययन गर्नुहोला है। त्यसपछि हामी अनेकार्थी शब्द, अब अनेकार्थी शब्दको हामी पहिला चित्र हेरौँ अनि त्यसपछि हामी थाहा पाउनेछौँ है त। अनेकार्थी शब्द यहाँ रुख दिएको छ है, अनि यतापट्टि ढुङ्गा दिएको छ, तर बिचमा मान्छेले खरी भनेर भनेको छ। जस्तै खरी भन्ने बित्तिकै खरीको रुख पनि भन्ने जनाउँछ भन्न खोजेको है। खरी भनेको एउटा खरी भन्ने रुख पनि छ र खरी भनेको ढुङ्गा लेख्नेवाला खरी हुन्छ नि, हो खरी भनेको ढुङ्गा पनि छ। शब्द एउटै छ तर अर्थ चाहिँ के जनाउँछ, फरक जनाउँछ। अनेकार्थीको अर्थ नै त्यही हो, अनेक अर्थ जनाउने। एउटै शब्दले अनेक अर्थ जनाउँछ भने हामी त्यसलाई अनेकार्थी शब्द भन्छौँ। जस्तै हेर्नुहोस् त, अर्थ भन्ने एउटा शब्द छ, अर्थले धन भन्ने पनि जनाउँछ है, अनि अर्थ आर्जन गर्नु भन्छ नि, हो धन भन्ने पनि जनाउँछ। अर्थको अर्थ आशय, कारण भन्न खोजेको आशय के हो त्यो पनि जनाउँछ। जस्तै उत्तर भन्छौँ हामी, उत्तर भनेको दिशा उत्तर भन्ने पनि जनाउँछ है, पूर्व, दक्षिण, उत्तर, पश्चिम भन्ने पनि जनाउँछ। र उत्तरको अर्थ जवाब भन्ने पनि जनाउँछ। उत्तर देऊ भनेपछि जवाब देऊ भनेको, तर उत्तर जाऊ भनेपछि उत्तर दिशातिर जाऊ भनेको हो। एउटै शब्दले अनेक अर्थ जनाउँछ। हेर्नुहोस् त, एउटै शब्दले अनेक अर्थ जनाउँछ भने त्यस्तो शब्दलाई हामी अनेकार्थी शब्द भन्छौँ। बुझ्नुभयो नि होइन? एउटै शब्द हुन्छ तर अर्थ चाहिँ फरक फरक जनाउँछ भने त्यसलाई अनेकार्थी शब्द भनेर भन्छौँ। यी अनिवार्य रूपमा परीक्षामा आउँछन्। जस्तै उदाहरणको रूपमा हामी हेरौँ, यी अनेकार्थी शब्द हुन्। जस्तै ताल भनेको छ, दह भन्ने पनि जनाउँछ, मौका भन्ने पनि जनाउँछ, छाट भन्ने पनि जनाउँछ, नाचगानको ढङ्ग पनि जनाउँछ है। यी अनेकार्थी शब्द हुन्, ध्यान दिनुहोला, अध्ययन गर्नुहोला। त्यसपछि अब यी सबैको बारेमा जानकारी पाइसकेपछि परीक्षामा कस्ता खालका प्रश्नहरू आउँछन् त त्यो कुरा पनि जानकारी पाऊँ है त। ल हेर्नुहोस् त, 1 नम्बर र 2 नम्बर गरेर मैले दुईटा राखेको छु। 1 नम्बर कस्ता हुन्, 2 नम्बर कस्ता हुन् म भन्छु। 1 नम्बर सानो कक्षाको लागि आवश्यक छ, अर्थात् सानो कक्षामा यस्तै खालका प्रश्नहरू आउँछन्। 4 देखि सायद 8 सम्म यस्तै खालका प्रश्न आउँछन्। अनि र 9-10 मा पनि पहिला यस्तै खालका प्रश्न आउँथे, तर अहिले 9-10 मा तल्लो 2 नम्बरका र 1 नम्बरको 4 देखि 8 सम्म प्रश्नहरू आउँछन्। यसरी राक्षसको पर्यायवाची शब्द डट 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 हो भनिएको छ हैन। यसलाई के गर्नु पर्यो? राक्षसको पर्यायवाची शब्द दैत्य हो भनेर लेख्नु पर्यो हैन र। अनि सानोको विपरीतार्थी शब्द डट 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 हो, सानोको ठुलो हैन हो, त्यसरी यहाँ भर्न पर्यो। यो सानो कक्षाको लागि भयो। र तपाई 9, 10, 11, 12 पढ्दै हुनुहुन्छ भने यसरी आउँछ है। माथि अनुच्छेद दिएको हुन्छ, अनुच्छेदमा उत्तर दिएको हुन्छ है, अनुच्छेदभित्र उत्तर दिएको हुन्छ। ती उत्तरलाई हामीले के गर्नुपर्नेछ, तल खाली ठाउँ गर्नुपर्नेछ। जस्तै पाठशालाको पर्यायवाची शब्द डट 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 हो भनेको छ, अब माथि खोज्न पर्यो। पाठशालाको पर्यायवाची शब्द के होला त? जस्तै विद्यालय, पाठशालालाई त विद्यालय पनि भनिन्छ नि पर्यायवाची हो। हामीले पाठशालाको पर्यायवाची शब्द विद्यालय हो भनेर लेख्न पर्यो है। अनि जस्तै दिनको श्रुतिसमभिन्नार्थी शब्द डट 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 हो। दिन भनेको अब यहाँ दीर्घ दिन छ, अब ह्रस्व लागेको दिन होला, दिन नै बुझाउनु पर्यो नि, जस्तै दिन नै सुनिनु पर्यो हैन, तर अर्थ चाहिँ फरक हुनु पर्यो। यो दिनको अर्थ गरिब भन्ने जनाउँछ, अर्को दिन कता कता छ माथि खोज्न पर्यो हैन, त्यस्तै सुनिने शब्द खोज्न पर्यो। अब माथि दिन कहाँनिर छ, पढ्न जाँदा ती दिनहरू भनेर यहाँनिर भनेको छ, पुराना दिनहरू भनेको छ। यो दिन भनेको समय जनाउँछ हो। 10 वर्षको अवधि बुझाउने सिङ्गो शब्द डट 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 हो। अब सिङ्गो शब्द 10 वर्षको अवधिलाई बुझाउने के छ त? दशक भनेपछि, एक दशक भनेपछि एउटै शब्दले बुझाइहाल्यो हैन। त्यस्तै शत्रुको विपरीतार्थी शब्द के हो? मित्र भनेर यहाँनिर कता माथिनिर छ हैन, उत्तर माथि हुन्छन्, अनुच्छेदमा हुन्छन्, त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ? छनौट गरेर तल खाली ठाउँ भर्नुपर्ने हुन्छ। यस्तै खालका प्रश्नहरू आउँछन्। सायद 10मा पढ्ने विद्यार्थीहरूलाई त थाहा नै छ, 9मा परीक्षा दिएका छौँ, तर 9मा पढ्ने विद्यार्थीहरूलाई यो थाहा नहुन सक्छ। अब हेर्नुहोस्, तपाईहरुले अहिलेसम्म सम्पूर्ण भिडियो, पुरै भिडियो, अन्तिमसम्म भिडियो हेर्नुभएको छ भने अवश्य पनि तपाईले यी अर्थहरूको बारेमा जानकारी पाउनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। यदि तपाईले अन्तिमसम्म भिडियो हेर्नुभएको छ भने तपाईहरुलाई हार्दिक धन्यवाद र यस्तै भिडियोहरू हेर्नको लागि च्यानलमा भएको भिडियोलाई लाइक पनि गर्नुहोला र सब्स्क्राइब पनि गर्नुहोला। यस्ता धेरै भिडियोहरू मैले राखेको छु च्यानलमा गएर हेर्न सक्नुहुनेछ र अन्य भिडियोहरू पनि हेर्नको लागि तपाईहरुले सब्स्क्राइब गर्न चाहिँ नछुटाउनुहोला। आजलाई यति नै, यस्तै अन्य भिडियो ल्याएर उपस्थित हुनेछु। धन्यवाद।